कृषकहरूलाई आज बचाउनु पर्ने बेला भएको छ। यो समय ढिलो भइसक्यो। उहाँहरूले यो बेला खेती गरेर उत्पादनमा जुट्नुपर्ने बेलामा उहाँहरूले माइतीघर मण्डलामा आएर यसरी चाहिँ आफूलाई प्रस्तुत गर्नु पर्यो भने उत्पादनको काम फेरि भोलि कसले गर्ने? नौजवानहरू विदेश जाने, हामीहरू भाषण मात्रै पड्काउने, उहाँहरू यो माइतीघर मण्डलामा आएर यसरी बस्नुपर्ने। अनि यो देश कसले चलाउने हो भोलि? कहाँबाट कसले के दिन्छ र के खाएर यति भाषण पनि ठोक्नुपर्ने हो भोलि? त्यस कारणले ढिलो भइसक्यो, बोलेर समस्याको समाधान हुँदैन। अब हामीले एक ठाउँमा आउनु पर्यो, आफ्नो ठाउँबाट सरकारलाई, नेतृत्वलाई पनि दबाब दिनु पर्यो, क्षेत्रमा पनि यो दबाब बढ्नु पर्यो। क्षेत्रको दबाबको रात तापमा केन्द्रलाई दबाब दिने कुरा हामीले गऱ्यौँ भने बल्ल यसले एउटा परिणाम दिन सक्छ। होइन भने केही दिन उहाँहरू यहाँ बस्नुहुन्छ या महिनौ दिनसम्म यसरी चाहिँ बसिरहेका, प्रदर्शन गरिरहेका विगतहरू पनि छन्। त्यस्तै भयो भने भोलि आएर सरकारले लाठीचार्ज गरिदिएला, त्यसपछि उहाँहरू कहाँ जाने? अनि अस्पताल जानुपर्छ, घाइते हुनुहुन्छ, फेरि पैसा चाहियो। अब यो तरिकाले जो हामीले अधिकारको एउटा बाटो विमुख हुनु परिरहेको छ, यो लोकतन्त्रको चाहिँ धेरै ठुलो उपहास हो। लोकतन्त्र भन्ने ओमजीले अघि भनिहाल्नुभयो, कहिलेकाहीँ कम्युनिस्ट पनि भन्ने, झ्वाक चल्यो भने दुई तिहाईको पनि भन्ने, अनि कृषकले यहाँ आएर चाहिँ पसारो पर्नुपर्ने भनेपछि यो लोकतन्त्र होइन, कम्युनिजम होइन, दुई तिहाई होइन, खालि बिचौलिया मात्रै हो। यो धन्दाको कुरा मात्रै हो र धन्दाबाट मुलुकलाई बर्बाद गर्ने अधिकार कसैलाई पनि छैन। तर यिनीहरू लाज मान्ने होइनन् भन्ने कुरा व्यवहारबाट देखिएको छ। यिनीहरूको नकाब अझ हामीले राम्रोसँग उतारिदियौँ भने बल्ल यिनीहरूलाई थोरै लज्जाबोध हुनसक्छ, होइन भने हाम्रा दुर्दिनहरू अझ अगाडि देख्छु म, अझ कठिनाइ हाम्रो अगाडि म देख्छु। कठिनाइबाट आफूलाई बचाउने हो भने हामीहरूले एकबद्ध हुनुको विकल्प छैन। हामी एकताबद्ध हौँ र कृषकहरूको आजको प्रश्नमा हामी जम्मैले आफ्नो ऐक्यबद्धता लक्ष्य अनुसार जे हुन्छ, जे सकिन्छ हात बटाउँ, त्यो नै सही अर्थमा उहाँहरूप्रतिको समर्थन र सहयोग हुनेछ। बाँकी भाषण मात्रै हुनेछ, भाषणको कुरालाई त्यति जोड नदिउँ। ओमजीले भनेको कुरामा ऐक्यबद्धता जनाउँदै म यति मात्रै भनेर विश्राम लिन चाहन्छु। धन्यवाद।
डाक्टरले ज्यान बचाउला।
म उनीहरूको साथ दिन चाहिँ आएँ।
यो किसान भन्ने कुरा यस्तो खतरा हो कि सबैलाई पाल्दैन।
हामी 50-25 जना आएको छौँ।
त्यही भएर मेरो आग्रह के छ भने एक दिनको लागि भए पनि उहाँहरूलाई त एनी how न्याय दिनै पर्छ।
हस् सर, आउनु जल्दी अहिले हस्पिटलले
मैले यो तपाईँ राजनीतिक मुद्दाको लागि भने अहिले पनि न्याय दिनै पर्छ क्या। न्याय यदि भएन भने भोलि अर्को किसान ठगिन्छ।
हामीहरू ब्यानर पनि झन्डा पनि ल्याएको छौँ, हेर्नु अब नदेखाउ अहिले।
1 खर्ब 62 अर्बभन्दा बढीको खाद्यान्न मात्र यो वर्ष अघिल्लो वर्ष हामीले आयात गरेका छौँ, भारत लगायत अन्य मुलुकहरू।
तपाईँले अब सहयोग गर्न चाहिँ हामी होइन, हामी सहयोग चाहिए भने
तर हाम्रो देशमा भएका अब ऊखु किसान गर्छ, फेरि मान्छेले पैसै पाउँदैन त खेती किन गर्ने? अनि मान्छे विदेश जानको मुख्य कारण यो पनि हो। त्यही भएर यी बिचौलियाको जबसम्म यो मुलुकमा अन्त्य हुँदैन तबसम्म के भन्छ केही कुनै पनि अर्को विकल्पै छैन। राज्यमा त्यो गर्नुपर्छ हामीले। र आजको खुसी लागेको छ, बिहान मैले आह्वान गरेँ 3 बजे, यहाँको आयोजक कमिटीको साथीले फोन गर्नुभयो र मैले जान्छु भनेर आयोजक गरेँ। सुशीला म्याडम पनि आउनुभयो, हाम्रो न्यायाधीश, पूर्व न्यायाधीश, प्रधान न्यायाधीश रवि लामिछाने दाई पनि हुनुभयो, डाक्टर साहब पनि यहीँ हुनुहुन्छ। सबैको एकबद्धता छ र अब लिखित सम्झौता यदि भएन भने थप सङ्घर्षका कार्यक्रम जारी हुन्छ। एनी how जसरी पनि हामी किसानलाई न्याय दिनै पर्छ। खानेपानीको व्यवस्थाको लागि सबै भएको छ, खानेपानीको व्यवस्था सबै भएको छ। अनि हामी जबसम्म किसानले यहाँबाट पैसा लिएर जाँदैनन् तबसम्म आन्दोलन छोड्दैनौँ। र देश विदेशमा रहेका र देशभित्र भएका सम्पूर्ण नागरिकलाई म आह्वान गर्छु, आज यी उखु किसान मात्र होइन, भोलि धान उत्पादन गर्ने किसान पनि त्यही हुन्छ। त्यही भएर सम्पूर्ण देश विदेशमा छरिएर बसेका जति पनि पेसाकर्मीहरू, टिचर भए पनि आउनुहोस्, तपाईँले स्कुलमा पढाएर तलब खाएर तपाईँको पेट भरिने भने पैसाको बुझोले पेट भरिँदैन। इन्जिनियर भए पनि आउनुहोस्, तपाईँ डक्टर भए पनि आउनुहोस्, एकजना डक्टर पनि आउनु भएको छ भर्खरै। त्यसपछि भएर तपाईँको आएर विभिन्न पेसाका मान्छे, पत्रकार पनि, सबै पत्रकार आउनुहोस्, किनभने तपाईँले न्युज मात्र लेखेर त्यहाँबाट आएको कमाइले तपाईँको पेट भरिने होइन। चामल खानै पर्छ, भात खानै पर्छ, रोटी खानै पर्छ। यो उत्पादनसँग जोडिएको कुरा हो। यिनीहरूलाई न्याय भएन भने नेपाल भन्ने मुलुकमा अन्यायको मुलुक भनेर विश्वभरि चिनिनेछ। त्यही भएर सम्पूर्ण नागरिकहरू एकजुट भएर अब लिखित सम्झौता गरे भने गरिहाले, लिखित सम्झौता गरेन भने थप सङ्घर्षका कार्यक्रम हामी जारी गर्छौँ। यहाँका हाम्रो किसानहरूसँग मिलेर र तपाईँहरूले साथ दिनुपर्छ, जसरी पनि दिनुपर्छ, किनभने यो मुलुक तपाईँहरूको। हस्, धन्यवाद। केही सर?
गिरी गर्छन्, बिचौलियागिरी गर्छन्, शोषण गर्छन्, उत्पीडन गर्छन्, देशभरि नै यिनीहरूको सञ्जाल छ। त्यस कारणले अब यो देशभरिको यिनीहरूको यो करप्टहरूको, यो भ्रष्टहरूको, माफियाहरूको जे सञ्जाल छ यसलाई हामीले तोड्नुपर्छ। आज हेर्नुहोस्, पार्टीका मान्छेहरू कोही बोलेको छ, कसैको आँट हिम्मत छ? त्यो पनि कम्युनिस्ट पार्टी हुँ भन्नेहरूको कसैको आँट छ अहिले? किन भन्दा उनीहरूको त पार्टी।
हुन् नि, यी मिल मालिकहरू उनीहरूको पार्टनर हुन्। किन भन्दा यिनीहरूले जे चाहिँ राज्य दोहन गरेर जे पैसा उम्ल्याएका छन् त्यो चाहिँ लगानी कहाँ गरेका छन्? यिनीहरूको कालो धन कहाँ गएको छ? ल खोज्नुहोस् अहिले। कि यिनका छोराछोरी विदेश छन् त्यहाँ पठाएका छन्, कि यिनका नजिक आसेपासेहरू त्यो एनआरएन भन्नेमा कहाँ कहाँ छन्, ठुल्ठुला उद्योगपति छन् त्यहाँ लगानी गरेका छन्, कि यही देशभित्रै मेडिकल माफियाकोमा लगानी गरेका छन्, चिनी मिलका मालिकहरूकोमा लगानी गरेका छन्, स्कुलहरूमा लगानी गरेका छन्। यो कुरा छर्लङ्गै छैन अब। त्यस कारणले यो नेपाली जनताले चिनिसकेका छन्। कम्युनिस्ट पार्टीको चाहिँ त्यो नाम धारण गर्दैमा कोही पनि कम्युनिस्ट हुन सक्दैन। त्यसको चाहिँ विज्ञ हाम्रो डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। यी नाम मात्रैका ठग कम्युनिस्ट हुन् भनेर उहाँले चाहिँ आफ्नो पिएचडीको थेसिसको निष्कर्ष निकाल्नु भएको छ, थुप्रै किताबहरू निकाल्नु भएको छ। त्यस कारणले यो कुरा हामी अब भन्छौँ र अझै पनि मौका दिन्छौँ। होइन भनेदेखि भोलि चाहिँ सडकबाट सरकारलाई परास्त गर्ने दिन नआओस्। अहिले पनि हामीले यो संवैधानिक व्यवस्थाभित्रबाट राज्यका इन्स्टिट्युसनहरूले न्याय दिन्छन्, संस्थाहरूले न्याय दिन्छन् भनेर हामीले धैर्यताको बात चाहिँ टुटाएका छैनौँ। यदि यो चाहिँ राज्यका संस्थाहरू सधैँ यी चाहिँ माफियाहरूको कब्जामा रहने हो भने सडकबाट चाहिँ हामीले विद्रोह गर्नुपर्ने, सत्ता कब्जा जनताले यो चाहिँ मजदुर र किसानले चाहिँ वास्तवमा सत्ता कब्जा गर्नुपर्ने जुन कुरा कम्युनिस्ट पार्टीले त्यही भन्छ, त्यो चाहिँ यी माफियाहरूबाट चाहिँ मुक्त गर्नको लागि अब उहाँहरूको नेतृत्वमा हामीहरू पनि सँगसँगै छौँ भन्ने मेरो धारणा हो। धन्यवाद। भन्नुभयो यसलाई के छ भने एकैचोटि यो चाहिँ अदालतमा लगेर यसलाई अदालतको विचाराधीन बनाउने कुरा हुँदैन यसमा है। नेपालको अदालत थाहा छ, एकैचोटि अदालतको विचाराधीन भयो भने अदालतमा विचाराधीन विषय छ, हामी केही गर्न सक्दैनौँ। अदालतले जे बोल्छ त्यही गर्नु, अदालतमा 10-15 वर्ष त्यही जान्छ, त्यो गर्नु हुँदैन। अहिले गरेको ठगी हो, यो ठगी हो, ठगीलाई हतकडी लाग्छ। हप्ता दिन 10 दिन टाइम दिनुपर्छ भने दिनुहोस्, तर त्यति बिचमा पनि यिनीहरूले रकम पैसा फिर्ता गर्दैनन् भने यिनीहरू ठग हुन्। खुल्ला खुल्ला मञ्चबाट हामीले यिनीहरूलाई ठग भन्छौँ, यिनका नाममै ठग लेखिदिन सक्छौँ हामीले, किन भन्दा यिनीहरू ठग जगजाहेर छ नि। यिनलाई ठग भन्दा अब केही गाली बेइज्जती हुनेवाला छैन। यिनीहरूले अहिलेसम्म यत्रो 5-6 वर्षसम्म यिनीहरूले दिइरहेको छैनन्, कतिको त धेरै वर्ष पनि भइसकेको छ। यिनीहरू ठग हुन्, यिनीहरू ठगलाई पुलिसले हतकडी लाउनुपर्छ। तपाईँ हामीले गर्ने मुद्दा भनेको पुलिस कार्यालयमा गएर हामीले जाहेरी दरखास्त दिने हो यी मिल मालिकहरूलाई वास्तवमा। र बिचौलियाहरू जो छन्, बिचौलिया यी पार्टीकै मान्छेहरू हुन्, बिचौलिया पनि जो बिचमा बसेका छन् तिनीहरू पनि पार्टीसँगै जोडिएका छन्। त्यसकारणले तिनीहरूको विरुद्ध हामीले
वे आउट दिनु, खोलेर मात्रै भएन।
यो चाहिँ फौजदारी मुद्दा लगाउनु पर्ने हुन्छ वास्तवमा। यिनीहरूलाई चाहिँ पुलिसको कस्टडीमा लानुपर्ने हुन्छ कानुनी रूपमा भन्दा।
सेल्टर चाहिएको छ उहाँहरूलाई,
त्यो कुरा
सर, जस्तो यहाँ आएर बोलिदिने मात्रै हो कि केही सहयोग पनि छ तपाईँहरूको?
सहयोग चाहिँ हाम्रो तर्फबाट गर्ने के होला भनिदिनुहोस् न, त्यो सहयोग हामी गर्न तयार। नागरिकको तहबाट हामीले गर्ने सहयोग गर्छौँ कानुन।
टोपी चाहियो, मफलर चाहियो, सेल्टर चाहिरहेछ उहाँहरूलाई, सेल्टर चाहिरहेछ उहाँहरूलाई, टोपी चाहिरहेछ, मफलर चाहिरहेछ, यसरी उसमा जाडोमा बसिराख्नु भएको छ, त्यो सबै चाहियो।
हजुर होइन, म चाहिँ एउटा कानुनको विद्यार्थी वकिल हुँ। मैले गर्ने मूल सहयोग भनेको चाहिँ कानुनी सहयोग हो र सडकमा आएर नागरिकको हिसाबले गर्ने कुरा छ। मेरो दक्ष अनुसारको मैले गर्ने सहयोग मैले कसैले भन्नै पर्दैन, यो देखाएर गर्ने कुरा पनि होइन, मैले गर्नुपर्ने गरी पनि रहेको छु। अरू गर्नुपर्ने कुरा अझै उहाँहरूलाई केही मद्दत चाहियो, यहाँ लम्बिँदै गयो भनेदेखि हामी सबैले गर्नुपर्छ। किन भन्दा हामी पनि काम गरेर जीविका पालेका हौँ, केही हामीसँग पनि बचत होला, हामीले त्यो त अवश्य सहयोग गरिहाल्छौँ।
हजुर, हजुरकै साइडबाट अपिल गरिदिनुहोस् न अरूहरूलाई, उहाँहरूलाई।
र साथीहरूलाई पनि म भन्छु सबैलाई आफ्नो दक्ष अनुसार केही न केही उहाँहरूलाई काम लाग्ने, उहाँहरू भनेको हामी सबै हो।
भोलिको दिनमा आउँदा कसैले न कसैले केही न केही काम लाग्ने सामान चाहिँ ल्याइदिनुहोस्, केही न केही, एनिथिङ।
उहाँहरूले यो चाहिँ अहिले चाहिँ यो विधिको शासन स्थापना गर्नुभयो भने त्यसको लाभ हामी सबैले पाउँछौँ।
खाली हात त कोही पनि नआउनु, सक्ने मान्छे।
माफियाहरू परास्त भयो भने त्यसको लाभ हामी सबैले पाउँछौँ, देशले नै त्यसको लाभ पाउँछ। त्यस कारणले त्यसको नेतृत्व उहाँले गरेको हो। हामीले आफ्नो ठाउँबाट गर्न सक्ने सहयोग आर्थिक, सामाजिक जे जस्तो सहयोग छ हामीले गर्नुपर्छ भन्ने मेरो धारणा हो। यहाँहरू सबैलाई त्यो पनि अपिल गर्छु।
सुरेन सरको एउटा।
अब हाम्रो त डाक्टर साहबको यही त, डाक्टर साहब भनेको यही त हो, यो अर्को डाक्टर छ। ए अब सुन्नु, उहाँले जे कुरा भन्नुभयो योभन्दा कडा हुन सक्दैन, किनभने यो उखु कृषकको बारेमा मेरो स्मरणमा भएसम्म केही नभए 20वटा अन्तर्वार्तामा झन्डै 15 वर्ष अगाडिदेखि यो उखु कृषकको बारेमा मैले चाहिँ बारम्बार हरेक अन्तर्वार्तामा कुरा उठाएको। अब एकपल्ट मैले उहाँ नै जस्तो लाग्छ, मैले टिभीमा अनुहार देखेर के भन्नुभयो उहाँले भने अब हामी उखु कृषि चाहिँ गर्न सक्दैनौँ।
छैनौँ भनेर हामीले मेसेज पठाएको छौँ।
प्रदेशको सांसदले एउटैले 21 करोड चाहिँ गोजेको भन्ने कुरा आइसकेपछि अनि यो के बाँकी रह्यो त यहाँ?
आउनुहोस्, अहिले कुरा गरौँला भन्छौँ। अर्को उहाँ त्यो कार्यविधि यो छानबिन समिति त्यो हामी पक्षमा छैन, सिधै पैसा दिने बाटो बाँकी गर्दै गरोस्, त्यो आन्तरिक मामला हो भनेर।
प्रमुख बाँकी को त सांसद हुनु लो बढी
सोधेको पनि त्यही नै थियो क्या मलाई,
अर्को कुरा यो लिखित सम्झौता गरेको छैन भने
भए स्वतन्त्र व्यक्ति हुँदो, तर सांसद भन्ने त स्टाफै
आज गर्छु भनेर त्यही मैले
आज गरे भन्दा राम्रो हुन्छ,
भने यो कसले लिएको रहेछ भन्ने कुरा
बुझ्नुहुन्छ।
किनभने लिखित सम्झौता कस्तो भागा त धेरै पटक सार्यो होइन।
त प्रश्न भइहाल्यो नि। किन हामीले रोइरहनु पर्यो?
म एकचोटि मन्त्रालय पनि जान्छु होइन, मैले आफूले उठाएको विषय भए हुनाले के भएछ भनेर एउटा चासो भएर पनि आएको पुरै प्रोग्राम मन्त्रालयमा पनि भन्छु अनि के हुँदो रहेछ म फेरि पनि आउँछु भनेपछि ल तपाईँहरूसँग एकबद्धता छ,
त्यो मान्छेले अब कति 42 करोड त भुक्तानीको लागि विनियोजन भइसकेको रकम पनि बेपत्ता भएको भन्ने छ, अझ 45 करोड भन्यो क्यारे। यसबाट ओमजीले भनेको कुरा के प्रश्न
धन्य
साथमा छौँ हामी,
हुन्छ भने राज्यले
एकदम
तपाईँको लागि म
यो सब कुरामा या त मिलीभगत कुराहरू चुकेको छ, किनभने यो काम राज्यकै अधिकारी अथवा बिचौलिया अथवा दलका नेताहरूले गरिआएका छन्।
होइन, यो ताकत हाम्रो पेन ड्राइभमा लिएर सबै गाउँ प्राकृतिक ठाउँमा स्क्रिनिङ गरेर देखाइरहेको छ। किन टिभी त सबै किसानसँग छैन, यसरी तपाईँहरूको ताकतको त्यहाँ चाहिँ उ छ। त्यहाँ आइदिनु भयो, बहुत बहुत धन्यवाद।
समस्या के भयो भने हामी पनि कुनै न कुनै
होइन, अर्को अप्सन प्रधानमन्त्री आफ्नो राहत कोषबाट किसानीलाई किसानलाई दिइहालोस्, पछि चाहिँ उद्योगीबाट बिस्तारै लिँदै गरोस्
शोध भर्ना गरोस्।
यसरी हामी।
ल राम्रो, त्यसपछि के प्रगति हुन्छ हामीलाई भन्नु होला, अनि फेरि हामी कहाँ कसरी हाजिर हुनुपर्छ होला।
जाहेर गर्न
मेडिकल
त्यहाँबाट तपाईँहरूसँग लिएर खल्ता लगाउनु सबै हेरेको छु हिजो अन्त अर्को उद्योग बनाउनु, यहाँ चाहिँ किसानलाई चाहिँ मार्ने।
तपाईँले मजाले भन्नुभयो नि, उहाँले भन्नुभएको थियो कि पैसा निकालेर
अनि राजनीतिक पार्टीका मान्छे सबै बिचौलिया भयो, किनभने उनीबाट खाछन् पहिले, उनको अर्थतन्त्र त्यहाँबाट चलेको छ, पार्टीको अर्थतन्त्रलाई पनि चलाइरहेछ नि।
नमस्कार नमस्कार। रवि दाइले सम्झेर भन्दै हुनुहुन्छ, हिँडेर आउनु भएको छ, हजुर बोल्दै हुनुहुन्छ रवि दाइ।
ए कोही आयो न, तिमी त कहाँ छौ?
सुन्नु न, प्ले कार्ड छ, प्ले कार्ड
यहाँ त कार्यक्रम सुकिन लाग्यो त बाबु। आऊ न छिटो, खै।
अहिले बाहिर निक्लौँ।
ल ल ल।
त्यो चाहिँ यहाँ आएर पुग्यो।